वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचन अन्तर्गत अब जम्मा 4 तहको अन्तिम परिणाम आउन बाँकी छ। काठमाडौँ महानगरपालिका, उदयपुरको त्रियुगा तथा रूपन्देहीको तिलोत्तमा नगरपालिकामा मतगणना जारी छ। यता सङ्घीय राजधानी रहेको काठमाडौँ महानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ। अहिले केही बेरमा अन्तिम मतपरिणाम सार्वजनिक हुने जनाइएको छ। महानगरको प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह निर्वाचित हुने निश्चित भएको छ। सभागृहमा जारी मतगणनाको पछिल्लो विवरणबारे जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा छन् संवाददाता पवन पौडेल। पवनजी, काठमाडौँ महानगरपालिकाको औपचारिक रूपमा अन्तिम मत परिणाम सार्वजनिक भयो कि भएन?
विनयजी, अहिले हामी राष्ट्रिय सभागृहको ठिक अगाडि छौँ र जहाँ काठमाडौँ महानगरको मतगणना भइरहेको छ र अहिलेसम्म केही बेर अगाडि मात्र हामीले पाएको जानकारी अनुसार मतगणना सकिसकेको छ, तर मुख्य निर्वाचन अधिकृतको कार्यालयले केही समयमा आधिकारिक रूपमा घोषणा गर्छौँ भनेर भनेको छ। त्यसकारण हामी अब मतगणना सकिसकेको छ, जुन पुष्टि भइसकेको छ। केही बेर अगाडि मैले मुख्य निर्वाचन अधिकृतज्यूसँग कुराकानी गरेको थिएँ, तर आधिकारिक घोषणा भने हामी एकैचोटि गर्छौँ, कृपया केही मिनट धैर्यता राखिदिनु होला भनेर भन्नुभएको छ। अबको केही मिनटमा नै औपचारिक रूपमा काठमाडौँ महानगरपालिकाको मतगणना परिणाम सार्वजनिक हुने हामीले जानकारी पाएका छौँ। र योभन्दा अगाडि 14 नम्बर वडाको मतगणना भइरहेको थियो, जसमा नेपाली कङ्ग्रेसका उम्मेदवार विजयी भइसकेका छन् र त्यसको पनि आधिकारिक घोषणा भने केही बेरमा हुन बाँकी छ। र प्रमुखमा पनि अब बालेन्द्र शाहले को विजय त भइसकेको छ, तर कति मतले भन्ने कुरा थोरै मत मात्रको अन्तर आँकडा हामीसँग प्राप्त हुन बाँकी छ। त्यसकारण अब हामीले केही बेरमा मात्र प्रमुख, त्यसै गरी उपप्रमुखमा पनि सुनिता डङ्गोलको विजय भइसकेको छ र उहाँको पनि कति मतले उहाँले विजय हुनुभयो भन्ने घोषणा गर्नका लागि भने केही बेर हामी प्रतीक्षा गर्नै पर्ने हुन्छ। विनयजी,
अब तपाईँ अहिले राष्ट्रिय सभागृह अगाडि हुनुहुन्छ, पृष्ठभूमिमा धेरै समर्थकहरू देखिएका छन्, उनीहरूमा कस्तो किसिमको उत्साह देख्न पाइन्छ अहिले?
हामी दिउँसो पनि यहीँ थियौँ। दिउँसो घाम लागेको बेलामा अझ ठुलो स्तरको उत्साह हामीले देख्न पाइरहेका थियौँ र अहिले हामी यहाँ देख्न सक्छौँ पानी परेपछि केही असर पर्यो, ठुलै खालको मुसलधारे वर्षा केही समय भयो। त्यतिखेर चाहिँ उहाँका समर्थकहरू, बालेन शाहका समर्थकहरू तितर-बितर भएको अवस्था थियो भने अहिले साँझ बिस्तारै हामी यहाँ देख्न सक्छौँ गीत गाउँदै नाचगान गर्दै मत परिणामको प्रतीक्षा उनीहरूले गरिरहेको अवस्था छ र यहाँ नाचगान चलिरहेको छ। र यसै गरी यो दृश्य दिउँसो पनि हामीले यस्तै खालको दृश्य देख्न पाएका थियौँ। अझ दिउँसो त प्रहरीले नियन्त्रण गर्न नसक्ने अवस्था भएको कारण बेला बेलामा यो सभागृहभित्र चाहिँ प्रवेश गर्न दिएको छैन समर्थकहरूलाई। त्यसकारण प्रहरीले उहाँहरूलाई सम्झाइरहेको थियो भने पानी परिसकेपछि चाहिँ अलिकति पातलो सङ्ख्या चाहिँ हो, तर पनि उत्साह यहाँ देख्न सकिन्छ। विजय भइसकेको उहाँहरूलाई जानकारी छ आफ्नो उम्मेदवारको, त्यसकारण उहाँहरू अन्तिम नतिजा सुन्नका लागि शुभेच्छुकहरू पनि यहाँ पर्खिरहेको अवस्था छ। यो नाचगानको दृश्यले विजय एक खालको मनाउन बालेन शाहका समर्थकले सुरु गरिसकेको देखिन्छ। र
धन्यवाद। र्यालीमा बालेन्द्र शाह सहभागी हुने कुनै कार्यक्रम छ कि छैन, केही जानकारी छ?
अब यहाँ दुई खालको कुरा पनि सुन्नमा आएको छ। कतिपयले परिणाम घोषणा हुँदैन भन्ने खालको, आज नगर्ने भन्ने खालको कुरा आएको छ, तर भर्खरै मात्र मैले आफैले गएर निर्वाचन अधिकृतसँग कुरा गर्दाखेरि चाहिँ आजै सार्वजनिक हुन्छ भनेपछि बालेन शाह पनि आउने भनेर केही व्यक्तिहरूले बताएका छन्, जो बालेन शाहका प्रतिनिधिका रूपमा छन्। तर यहाँ रोचक लाग्दो विषय चाहिँ के छ भने बालेन शाहका समर्थकहरू दिनभरि यहाँ छन् भने उपप्रमुखमा पनि सुनिता डङ्गोलको विजय भइसकेको छ, औपचारिक घोषणा हुन मात्रै बाँकी छ, कति अन्तरले उनी विजय भइन् भनेर। तर उनका समर्थकहरू चाहिँ यहाँ देख्न पाइँदैन र पछाडि काङ्ग्रेसका समर्थकहरू पनि अहिले देखिरहेका छ। उनीहरू चाहिँ भर्खरै 14 नम्बर वडाको नतिजा आएको कारणले गर्दाखेरिमा कङ्ग्रेसका शुभचिन्तकहरू चाहिँ आफ्नो वडाको परिणाम, वडा अध्यक्षको नतिजाको विजय र्यालीका लागि भनेर काङ्ग्रेसका समर्थक पनि यहाँ देखिएका छन्। रोचक लाग्दो विषय चाहिँ धेरै मेयरका समर्थक छन्, तर काङ्ग्रेसको 14 नम्बर वडाको नतिजा केही बेरमा घोषणा हुने भएको कारणले गर्दा र नतिजाको चाहिँ आइसकेको अनौपचारिक कारणले गर्दा वडाध्यक्षमा विजयी भइसकेपछि कङ्ग्रेसका समर्थकहरू पनि सभागृह अगाडि यो पर्यटन बोर्डको भ्रिकुटी मण्डप अगाडि यहाँ जम्मा भएका छन्। र अब हामी थोरै समय छ भने केही हामी जो दिउँसोदेखि नै पानीमा भिजेका शुभचिन्तकहरू र अहिले साँझसम्म पनि जो बालेन शाहको विजय कति मतले विजय भयो भनेर व्यग्रताका साथ बसिरहेका छन्, नाराबाजी गरिरहेका छन्, विजयको एउटा खालको खुसीमा हर्षोल्लास मनाइरहेका छन्। हामी केही कुराकानी गर्न गइरहेका छौँ। हामी ग्यालेक्सी फोकेबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ र नाराबाजी गर्ने केहीसँग हामी कुराकानी गर्छौँ। तपाईँहरू थोरै थोरै कुराकानी गर्छौँ है। तपाईँहरू दिउँसोदेखि नै यहीँ हुनुहुन्थ्यो, पानी पनि पर्यो, प्रहरीले पनि धकेला धकेला गरिरहेको थियो, किन यति समयदेखि कुरिरहनु भएको छ?
यो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको एउटा जनताले जितेको छ। आजसम्म हरेक पार्टीका नेता र कार्यकर्ताले जितेका थिए, तर पहिलोचोटि यो संविधान, यो स्थानीय निर्वाचनमा त नेपाली जनताले जितेको छ।
तपाईँ के पाले पालो हामी एकछिन पाले पालो सबैलाई बोल्न दिउँ, एकैछिन एकैछिन।
र अर्को कुरा, अहिले त एउटा बालेनले मात्रै जितेको छ, अहिलेसम्म 3वटा बालेनले मात्रै जित्नु भएको छ, तर आउने 5 वर्षमा यस्तै हजारौँ हजार बालेनलाई
बालेन शाहले जित्यो भने चाहिँ के हुन्छ? के हुन्छ बालेन शाहले जित्यो?
जित्यो भने समृद्ध यो जति पनि महानगरवासीहरू अथवा बाहिरबाट यहाँ उपभोग गरेर बसिरहनु भएका, दिनदिहाडी गरेर बस्नुभएका सम्पूर्णलाई यति राम्रो, यति राम्रो, यति राम्रो हुन्छ कि कुरै छोडिदिउँ।
अब
धेरै कुराहरू।
हस् हस्, धन्यवाद पवनजी।
तपाईँ चाहिँ किन यहाँ बसिरहनु भएको छ बालेन शाहले?
उनी थिए हाम्रा संवाददाता पवन पौडेल। काठमाडौँ महानगरपालिकाको मतगणना सकिएको छ र अबको केही बेरमै औपचारिक रूपमा अन्तिम मत परिणाम सार्वजनिक हुने तयारी गरिएको भन्ने बारे जानकारी गराउँदै थिए।